हेलो सबैजनालाई जेदो है, नमस्ते। स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि म तपाईहरुको सामु रियल रोज फ्लावर लिएर आएको छु। के तपाईलाई मन पर्यो? अभियसली मन परिहाल्छ हैन? मन परेमा आउनुहोस्, त्यसो भए मसँगै सुरु गरौँ है त आज बनाउनु। सुरुमा हामीले बनाउँदाखेरि म्याजिक रिङ त बनाउन नै पर्छ। म्याजिक रिङ बनाउनु सुरुमा मैले भित्रको फ्लावरको भित्री भाग बनाउने भएको कारणले मैले 6वटा चेन मात्रै लिएको छु। यहाँनिर स्लिप स्टिच लगाएर रिङभित्र चाहिँ गराउनु पर्छ। 1 2 3 4 5 6। भित्री भागलाई चाहिँ अलिक सानो चाहिने भएको कारणले चाहिँ 6वटा मात्रै बनाएँ। यसलाई चाहिँ टाइट गरेर सुरुको भागसँग हामी स्लिप स्टिच लाउनेछौँ। हाम्रो फर्स्ट राउन्ड कम्प्लिट भएको छ र यसो गरेर अब हामी सेकेन्ड राउन्डमा जानेछौँ। सेकेन्ड राउन्डमा 6को डबल 12 गरेर एक चेनमा 2 बुनेर कम्प्लिट गर्नेछौँ। एक घरमै 1 2, फेरि नेक्स्ट घरमा 1 2, यसै गरेर हामी सेकेन्ड राउन्डलाई चाहिँ कम्प्लिट गर्नेछौँ। सेकेन्ड राउन्ड पनि कम्प्लिट भइसकेको छ। स्लिप स्टिच लगाइसकेँ र एक चेन प्लस गरेर फेरि हामी यस थर्ड राउन्डमा चाहिँ एक घरमा सिङ्गल 1 र अर्को घरमा चाहिँ डबल 1 2, एक यसमा 6 प्लस गरेर 18 हुन्छ। एक घरमा 1 र अर्को घरमा 2 गरेर डबल बनाएर थर्ड राउन्डलाई चाहिँ कम्प्लिट गर्नेछौँ। तेस्रो राउन्ड पनि कम्प्लिट भइसकेको छ र यसलाई हामी फेरि पनि स्लिप स्टिच लाउनेछौँ। स्लिप स्टिच लगाएर
Lubos, di mo pa alam kung ano kanyang karakas. Bulag ka pa.
Slip stitch लगाइसकेपछि हामी फोर्थ राउन्डमा आइसकेपछि चाहिँ केही नगरिकन यसलाई सिङ्गल सिङ्गल चेनमा कम्प्लिट गर्नेछौँ। एक एक घर बुनेर यो राउन्ड पनि कम्प्लिट भइसकेको छ र यसलाई अब हामी स्लिप स्टिच लाउनेछौँ। र यो चाहिँ लास्ट पार्ट हो। लास्ट पार्टमा चाहिँ फुललाई चाहिँ अलि राम्रो हुने गरेर एक चेन बुनेर फेरि पनि छेउको घरमा यसरी स्लिप स्टिच लाउनेछौँ र फेरि एक चेन बुन्नेछौँ र स्लिप स्टिच लाउनेछौँ। यसले चाहिँ फुललाई राम्रो आकार दिने भएको कारणले चाहिँ राम्रो देखिन्छ। यो एउटा चाहिँ कम्प्लिट भइसकेको छ। यस्तै चारवटा बनाउनु पर्छ भित्र कलिलो मुना बनाउनुलाई चाहिँ। त्यसपछि यो चारवटा भइसकेपछि अब हामी बाहिरी पत्ता बनाउनु पर्छ ठुलो। यसलाई पनि म्याजिक रिङ बनाउनु पर्छ। म्याजिक रिङ बनाइसकेपछि स्लिप स्टिच लाएर अगाडिको भित्रको बनाउँदाखेरि यसलाई 6 घर थियो भने अहिले 8 घर बनाउने छौँ। यसमा 1 2 3 यसो गरेर 8 घर कम्प्लिट भइसकेपछि हामी 8को डबल 16 बुन्नेछौँ। यसमा एक घरमा 1 2 फेरि नेक्स्ट घरमा 1 2 गरेर हामी यसरी बनाउनेछौँ। र तेस्रो राउन्डमा आइसकेपछि सेम प्याटर्न नै हो, एक घर सिङ्गल र अर्को घर डबल गरेर एक घरमा डबल फेरि अर्को घर सिङ्गल गरेर तेस्रो राउन्ड कम्प्लिट भएको छ। चारौँ राउन्डमा आएपछि अलिकति प्याटर्न चेन्ज छ है। यसमा चाहिँ 2 घर सिङ्गल, एक सिङ्गल, अर्को घर सिङ्गल र छेउको घरमा चाहिँ डबल 1 2। यसको चाहिँ यस राउन्डमा चाहिँ यसरी नै गर्नुपर्छ। र हामी फेरि अर्को राउन्डमा आइसकेपछि स्लिप स्टिच लगाएर यसमा चाहिँ 3 घर सिङ्गल बुन्नुपर्छ। 1 2 3, 3 घर सिङ्गल बुनेपछि छेउको घरमा चाहिँ डबल दुईटा बुन्नुपर्छ। 1 सेम घरमै 2 2 घर, फेरि 3 घर सिङ्गल र फेरि त्यसको घरमा छेउमा फेरि डबल दुईवटा एउटै घरमा गरेर यो राउन्डलाई चाहिँ कम्प्लिट गर्नेछौँ। एकै घरमा डबल गरेर। अब हामी नेक्स्ट राउन्डमा चाहिँ के गर्ने छैनौँ, जति पनि राउन्डहरू बनेको छ त्यसलाई चाहिँ सिङ्गल सिङ्गल चेनमा नै सिङ्गल घरमा नै बुन्नेछौँ, एक एक घरमा नछोडाइकन बुन्नेछौँ। यो चाहिँ सेकेन्ड लास्ट राउन्ड हो है साथीहरू। लास्ट राउन्डमा आइसकेपछि हामी बुट्टा निकाल्नेछौँ। यसलाई घर तानेर स्लिप स्टिच लाउनेछौँ, एक चेन बुन्नेछौँ, फेरि त्यहाँबाट यसरी धागो तानेर स्लिप स्टिच लाउँदै एक चेन बुन्दै गरेर हामी यसको बाहिरको क्रिङ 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 बनाउनेछौँ। रियल रोजलाई राम्रोसँग यसले सेप दिने, आकार दिने भनेकै यसले गर्दाखेरि यसको खासियत भनेकै यही हो। यो बाहिरको पत्ता, बाहिरको फुलको बाहिरको लास्ट राउन्डको पनि कम्प्लिट भइसक्यो साथीहरू। यसलाई पनि चारवटा नै बनाउनु पर्छ। बचेको भागलाई यसरी पछाडि स्टिच गर्नुभयो भने सजिलो हुन्छ। 1 2 3 4 5 6 7 राउन्ड भएछ। यसको सबै 7 राउन्ड चाहिँ भएको छ। यिनीहरू चारवटा ठुलो र चारवटा सानो गरेर फुल चाहिँ रेडी भइसकेको छ। यसो गरेर हामी पात चाहिँ बनाउने छौँ। अगाडि मैले अलरेडी एउटा बनाइसकेँ, अब चाहिँ म एउटा बनाएर देखाउने छु। यसको लागि हामी चेनहरू उठाउनु पर्ने हुन्छ। सुरुमा यसलाई स्टार्ट गरेर 1 2 3 4 5 6 7 8 9 10 11। अब हामीलाई चाहिँ फर्काएर जानेछौँ। यसरी एक घरलाई चाहिँ सिङ्गल, त्यसको छेउको घरलाई डबल हाफ चेन र त्यसको छेउको घरलाई डबल चेनमा बुन्नेछौँ। हामी यसलाई यसमा अब बिचको छेउको घरमा चाहिँ हामी यसरी त्रिपल क्रोसिया तान्नेछौँ। 1 2 3। जब 3 पटक तानिन्छ क्रुसलाई त्यसलाई त्रिपल क्रोसिया भनिन्छ। यसले चाहिँ 1 2 3 4 5। पाँचवटा त्रिपल क्रोसिया ल्याइसकेपछि फेरि पनि हामी त्यसको छेउको घरमा चाहिँ सेम माथिको जस्तो प्याटर्नमा एउटालाई छेउको घरमा डबल चेन र त्यसको छेउमा डबल हाफ र एउटा छेउको घरलाई चाहिँ सिङ्गल गरेर टोटल हाम्रो यहाँनिर 12 घर जान्छ। र त्यसको छेउको घरमा चाहिँ यसरी 1 2 यसको छेउको सेम एउटै घरमा चाहिँ यसरी ल्याइन्छ। र पल्लो छेउमा गइसकेपछि यसलाई चाहिँ अलिकति अगाडि एउटा गएको कारणले चाहिँ यसलाई डबल हाफमा एउटा, डबल एउटा र बाँकी पाँचवटालाई चाहिँ त्रिपल क्रोसियामा र माथि गइसकेपछि चाहिँ डबल हाफ, डबल, डबल हाफ र सिङ्गल गरेर इन्डिङ गरेर चाहिँ हामी रडहरू लाउँछौँ। तपाईँले टोटल यसमा चाहिँ 13 चेन चाहिँ ल्याउनु होला। 13 चेन ल्यायो भने 12वटा घरको लागि र एउटा छेउमा राउन्ड घुमाउनुलाई चाहिँ ठिक्क हुन्छ। यहाँनिर बनाउँदा बनाउँदा हेर्नु न, यो छिक्किएछ, बुनाउनु ख्यालै भएन, पछि भिडियो क्रप गर्दाखेरि मात्रै देखियो साथीहरू। यो चाहिँ हामी एक साइडमा जुन प्याटर्न बुन्यौँ नि त्यो सेम प्याटर्न गराएर अर्को साइड पनि त्यसरी नै कम्प्लिट गरिदिने हो। त्यसपछि हामी रड राख्नेछौँ। रड राख्दाखेरि चाहिँ एउटै घर नछोडाइकन यो सबै बुनिदिनु होला। यो छेउको घरमा चाहिँ स्लिप स्टिच लाउने हो। यो अगाडिको भागमा पनि बनाएको छु, तपाईँले यहाँनिर अलिक कन्फ्युज भए चाहिँ बनाउनुहोस् है साथीहरू, अर्को पार्टमा हेरेर त्यहाँ लिफको मात्रै छ। त्यसपछि हामी अर्को पार्ट जान बनाउन गइरहेको छौँ। म्याजिक रिङ बनाउनुहोस्। म्याजिक रिङ बनाएर यसमा 1 2 3 चेन तान्ने र यो धागोले रोल गरेर यसलाई डबल चेन गराएर यसरी डबल चेनमा बुन्नु होला। यो टोटल तपाईँको 18वटा 18वटा जान्छ। सुरुको जुन 3वटा चेन उठाएको थियो त्यसलाई साइड काउन्ट गरेर 18वटा चेन बनाउनु होला। यसलाई चाहिँ चेनहरू कम्प्लिट भइसकेपछि यसरी धागोले टाइट गरेर सुरुको घरको माथि टुप्पोमा गराएर स्लिप स्टिच लगाइदिनु होला। त्यसपछि हामी चेन उठाउनेछौँ। 1 2 3 4 5 6 7 अनि 6वटा। यसमा चाहिँ दुई घर सिङ्गल आउँछ। 1 2 दुई सिङ्गल अनि 2 डबल हाफमा 1 2 2 डबल हाफमा र 2 फेरि डबल चेनमा आएर टोटल 6वटा बुनिन्छ। यो चाहिँ फुलको पछाडि तलको भागमा राख्ने बनाउँदैछु मैले। यो गरेपछि एक घरलाई स्किप गरेर अर्को छेउको घरमा चाहिँ यसरी स्लिप स्टिच लगाइदिनु होला। र फेरि अर्को सुरु गर्दाखेरि उसको छेउको घरमा यसरी बुनेर मात्रै फेरि पनि चेन उठाउनुपर्छ 7वटा। 1 2 3 4 5 6 7 अनि फर्किँदाखेरि एक घर त्यहीँ माइनस भइहाल्छ, स्किप भइहाल्छ। अनि दुई घरमा सिङ्गल, दुई घरमा डबल हाफ र दुई घर डबल गरेर टोटल 6 घर चाहिँ बुन्नुपर्छ यसमा। बनाइसक्यो त्यो त 6वटा बन्दछ, यो एकवटा योसँग दुईवटा हुन्छ। यसरी चाहिँ बनाउनु होला। फेरि छेउमा पनि एक घर स्किप गरेर यसरी स्लिप स्टिच लाउनुपर्छ र अर्को सुरुवात गर्दाखेरि उसको छेउको घरमा बुनेर सुरु गर्न सकिन्छ। दुईवटा कम्प्लिट भयो। यस्तै मैले 6वटा बनाउनुपर्छ। फाइनली कम्प्लिट भइसक्यो यो पनि। एकदम इजी छ, हेर्दाखेरि के कसरी बनाउनु भनेर भने तापनि बनाउँदाखेरि चाहिँ सजिलो हुन्छ। अब चाहिँ म सबै पार्टहरू बनाइसकेँ। अब चाहिँ यिनीहरू सबै जोड्नतिर जान्छु है त साथीहरू, गनगम छ होला। यसमा अझ वुल स्टिक भएको भए अझ राम्रो देखिन्थ्यो, मसँग अभाइलेबल नभएको कारणले चाहिँ रड नै युज गरेँ। यसरी चाहिँ अब म सबै पार्टहरूलाई जोड्न गइरहेको छु, ध्यान दिएर हेर्नुहोला।
साना साना पत्ताहरूलाई चाहिँ भित्र गर्ने हो। अनि त्यसपछि फेरि जब ठुलो पत्ता आउन थाल्छ नि बाहिर, चार राउन्डलाई भइसकेपछि चाहिँ बाहिर ठुलो लाउनु होला, भित्र चाहिँ सबैभन्दा सानाहरू हो। एउटा चाहिँ लगाइसकेको छु। त्यसपछि जहाँनिर जोइन गरेको भएको हुन्छ नि ठ्याक्कै त्यसलाई मेकओभर गर्नु होला के। अनि त्यसपछि बल्ल फ्लावरको राम्रो सेप आउँछ। यहाँनिर यसरी जोडिदिनु होला। दुईवटा तिनवटा मैले जोडिसकेको छु। अब चाहिँ अलि फ्लावर अलि ठुलो हुँदै आएको छ। अब यो लास्ट राउन्ड गरिसकेपछि अब ठुलो पत्ताहरू जोड्नुपर्छ। यो चाहिँ चारो हो। यसरी जतापट्टि जोइनहरू छ त्यसलाई नै मेकओभर गर्नुलाई चाहिँ यसरी गराइदिनु होला। अब चाहिँ हामी ठुलो पत्ताहरू राख्ने कोसिस गर्नेछौँ। फाइनली मैले फ्लावरहरू सबै जोडिसकेँ। अब यसको मुनि राखेर चाहिँ म जोइन गर्नेछु त्यसलाई। यसरी सबै पत्ता पत्ताहरूलाई यसरी चाहिँ जोडेर बनाइदिनु होला। डाँडलाई रोल गरेर अब पत्ताहरू राखेर फाइनली मेरो रोज फ्लावर कम्प्लिट भयो। साथीहरू, यदि तपाईहरुलाई मन परेमा तपाईहरुले पनि बनाउनु होला र लाइक सेयर सब्सक्राइब गर्नु होला। Thank you for watch all of you. Bye.